कोसेली पाउनको लागि त बिहे गर्नुपर्ने रहेछ गाइस। योभन्दा अगाडि त मलाई कसैले कोसेली पठाएको थिएन त।
हो र। सनराइज हुँदैछ है आज चाहिँ, कस्तो राम्रो बिहानै खुलेको छ आज, बादलले नै छेकेको छैन, आफै खुलिरहेको। हेलो एभ्रिवान, तपाईँहरू सबैजनालाई स्वागत छ म सुमिना राईको अर्को नयाँ भिडियोमा। नयाँ दिनको सुरुवात भए सँगसँगै मेरो नयाँ भिडियो पनि फेरि सुरुवात भइसकेको छ। अनि आज बिहान बिहानै चाहिँ मसँग मेरो श्रीमानज्यू पनि हुनुहुन्छ, तपाईँलाई पनि स्वागत छ आजको नयाँ भिडियोमा।
धन्यवाद।
कता हेर्दै हुनुहुन्छ नि आज मस्त झोला बोकेर?
आज भन्ज्याङमा गएको हौ गाइजहरू। सानोतिनो पसल पनि राख्नु छ कि, सानोतिनो हाम्रो घरमा चाहिँ पसलहरू राखेको छ, त्यो सामान लिन गएको।
हजुर, किनमेल गर्नको लागि भन्ज्याङ जाँदै हुनुहुन्छ उहाँ चाहिँ। अनि म पनि त्यहाँ क्लास सँगसँगै उहाँसँग जानको लागि हिँडेको। मेरो पछाडि चाहिँ कस्तो राम्रो सनराइज भइरहेको छ, देखेको छ कि छैन हौ? परेलो क्या, मलाई नदेखे नि सनराइज देखे त हुने, तर भिडियो ब्याक क्यामेरादेखि गरेको कस्तो देखेको छ थाहै छैन क्या। मैले आँखाले देख्दा चाहिँ राम्रो देखिरहेको छु। मकै पनि यत्रो यत्रो भइसक्यो यहाँ त, हाम्रो त सानो सानो छ, यहाँ त फुलेर फल्ने बेला पनि भइसकेछ है। हाम्रो निर्माण कार्य भइरहेको बाटोमा आइपुग्यौँ हामी। अब यहाँ परको बाटो चाहिँ अस्ति बनाउँदैछ, अलिक गाह्रो गाह्रै छ, अहिले चाहिँ कस्तो छ है। बाटो चाहिँ त अप्ठ्यारो रहेछ, डर, अलिक अप्ठ्यारो बाटोमा चाहिँ थोरै थोरै भए नि डर लाग्छ है मलाई चाहिँ। हामी यहाँ पनि सोध्छौँ, गफ गर्दा गर्दै गफ गर्दा गर्दै हामी भन्ज्याङ पनि प्रस्थान गऱ्यौँ। म देखाउँछु है आज चाहिँ हाम्रो भन्ज्याङको भ्यू कस्तो रहेछ त माथिदेखि। न हल्ला आउँछ होला, बोल्न चाहिँ बोल्दिनँ कि लागिरहेको छ। बोल्न चाहिँ बोल्दिनँ कि को मतलब के हो थाहा छ नि। यही हो है मेरो क्लास चाहिँ। यहाँनिर एकछिन पर पुगेर आएर फर्किन्छु, यहाँ ढोकाहरू बन्दै छ, म आएर खोल्छु। ल अब भन्ज्याङ प्रस्थान गर्न सुरु भयो। यतानिर चाहिँ कपडा पसलहरू, यता उता चाहिँ अलिक पर गएपछि तरकारी पसलहरू पाइन्छ। यहाँ पनि काउन्टर छ। आहाहाहा, हामी आएको पसल चाहिँ यही हो है। चाहिँ यहाँ सामान किन्नुहुन्छ। अब हामीले सामानहरू पनि किनिसक्यौँ, अब चाहिँ फर्किने। यति यति मात्र हामी चाहिँ सामान लिएर नि फर्किसक्यौँ। अब यहाँबाट चाहिँ उहाँ एक्लै जानुहुन्छ, यसलाई बाँधेर पठाउनु पर्ने हुन्छ, किनभने तर यो बोक्ने मान्छे उहाँ एक्लै हुनुहुन्छ।
यही हो बानी।
कसरी बाँध्छ पनि थाहा छैन मलाई त, तपाईँलाई हुन्छ कुन त त्यति त नझर्नु पर्ने। म चाहिँ मेरो पायास खोल्छु ल। ल जानुहोस्, हजुरको यात्रा शुभ रहोस्। अब भरे भेटौँ एकैचोटि। ल ल बाई। उहाँ नि जानुभयो, म पनि कक्षा कोठामा प्रवेश गरेँ। अब एकैचोटि भरे भेटौँ ल। आजको चाहिँ दिउँसोको भिडियो बन्दैन होला। बाई। म चाहिँ अहिले घाममा हिँडेर जाँदैछु, भरे मात्रै भिडियो गर्नु भनेको त हाम्रो बहिनीहरू चाहिँ तिनजुरे डुल्न गएको थियो नि त, अनि तिनजुरेको कोसेली ल्याइदिएको रहेछ, त्यही भएर म चाहिँ लिन गएको है त। के के ल्याइदिएको छ हेरौँ है। त्यहाँनिर हुनुहुँदो रहेछ, त्यहाँनिर साह्रै पऱ्यो क्या हाम्रो जमुलाई।
मासु खायो, राम्रो मासु खायो,
होइन पहिला त हुँदैन थियो त। अनि
टक्कै मासु खाएर
हाम्रो मिमीहरू पनि तिनजुरे पुगेर घुमेर आइपुग्नु भयो है। ल त्यहाँदेखि हिँडेरै जानुहुने कि?
यत्रो भारी के गर्नु हो?
बसमा जानु भनेको यो बाबु
फेरि बस्ने आउनु पर्यो होला नि।
बाबुको कस्तो कता कता।
ऊ के
कस्तो भयो त हाम्रो मिमी बेबेको यात्रा? ल कस्तो भयो यात्रा?
राम्रो नि।
तिनजुरे जानुभयो?
हिजो गएर पनि हिजो पनि त हो बाइकमा गाडी
तिनवटा बाइकमा गाडी नपाएर
ए सबैजना है?
नपाएर। अँ
ए लु हाम्रो मिमी बेबेलाई नि भेटाएँ मैले।
यहाँबाट बरु ठिक रहेछ।
यहाँबाट जानु ठिक रहेछ।
लु कोसेली चाहिँ यो है, म बोक्छु भनेको दिएन, ऊ आफै बोक्ने अरे। लु बहिनीले कोसेली पनि ल्याइदिएछ मलाई, एक बाल्टी छ कि कति छ कुन्नी। यहाँ चाहिँ कालो पत्र पनि छापिसकेछ अनि कान्छो पनि स्कुलबाट आइपुग्नुभयो। यहाँदेखि सामान लैजानु पर्ने छ, हामी चाहिँ अब सामान लगेर जान्छौँ। गाह्रो छ मलाई, घरि चाउचाउ बोक्दा घरि मुराई बोक्दा। मैले चाहिँ यता पास दिइसकेको छु, अब म चाहिँ यो बोक्नुपर्ने। हामी चाहिँ अब चटपटे पसल गर्न आँटेको। लु है,
गाइजहरू
मेरो बहिनीलाई नि स्वागत छ मेरो भिडियोमा।
म यहाँ बेडमा सिग्रेर बसेको छु।
ल स्वागत छ।
Thank you. मलाई बोल्नै आउँदैन क्यामेरा अगाडि।
हेलो, ए हजुर अलिक बाहिर आउनु न, हाम्रो बोबोलाई नि भिडियोमा मैले क्याप्चर गरिदिएको है।
हजुर हुन्छ।
के हो रियाक्सन नै सिम्पल।
अन्त रियाक्सनै निस्केन है यो त।
ठिक छ त। लु हाम्रो हजुरलाई नि हेलो। ल यो चाहिँ हाम्रो हजुरहरू अस्ति तिनजुरे जानुभएको थियो, अनि त्यो जाने बाटैमा हाम्रो मम्मीहरू पनि घर छ। त्यहाँदेखि हाम्रो आमैले हामीलाई यहाँ कोसेली पठाइदिनु भएको रहेछ। यहाँ ज्वाइँ साहेबले चाहिँ अनबक्सिङ गर्दै हुनुहुन्छ। आहा काट्छ है, कति साह्रो रहेछ क्या।
अझै दिनभरिमा खोल्नु यो मैले
छ्या दिनभरि त गरिनँ साँच्चै, मैले त एकचोटि चाहिँ गरेँ कि। फाइनली यो चाहिँ खुलिसकेको छ। अब यहाँ चाहिँ के छ हेरौँ हेरौँ लागेको छ मलाई चाहिँ।
ल
लुगा पो छ त, लुगै लुगा छ त, मलाई नै हो।
गर्नु तपाईँलाई नै रहेछ।
के बिना त, ओए के हो यो
अर्को पनि कपडा एन्ड अचार गाइज
अचार?
एन्ड सिकुडी। ओहो, कोसेली पाउनको लागि त बिहे गर्नुपर्ने रहेछ गाइज। योभन्दा अगाडि त मलाई कसैले कोसेली पठाएको थिएन त।
हो र,
अब यसरी सुकुटी ट्याक्क अचारहरू लाइफमा फर्स्ट टाइम कोसेली पाइयो हौ।
बधाई छ बधाई छ बधाई छ।
आम्बो लु गाइजहरू, कोसेली पाउन मन लाग्यो भने चाहिँ छिटो छिटो बिहे गरिहाल्नु होला है। बिहे खाने मुखलाई जुगाले छेक्दैन भनेको जस्तै बिहे गर्ने मान्छेहरूलाई चाहिँ उमेरले पनि छेक्दैन अरे। म बल्ल 16 वर्ष पुगिसक्यो र पनि गरिसकेँ बिहे।
अबै अबै राम राम राम,
अरे कस्तो अब
कस्तो गफ लगाएको।
कहाँ गफ लाग्यो, म बल्ल 16 वर्ष, उनी चाहिँ बल्ल अब 17 वर्ष पुग्यो होला, मभन्दा 1 वर्ष जेठी। अनि जे होस् खाने मुखले जुङ्गाले छेक्दैन भने जस्तै बिहे गर्ने मान्छेलाई समाज नाता बन्धन केले छेक्दैन भनेको जस्तै ट्याक्क सुरुमै बिहे गरेर यत्रो सानो मान्छेको सानो उमेरको म जस्तो मान्छेले पनि यस्तो कोसेलीहरू पाइन्छ है।
गफाडी त हो। सुरुमा त
कोसेलीको साथमा
हामी उपस्थित भइसकेका छौँ। अब यो चाहिँ भरेको तरकारी फेरि थुक्पा पकाउँछ कि क्या उसले।
अब अलिक यो पछि खानुपर्छ होला हौ दसैँमा।
दसैँमा के पो भन्छ नि,
एक सेला एक सेला गर्दा दसैँमा पुरा।
पुग्दैन होला। हामीले चाहिँ अब कोसेली पनि अनबक्सिङ गरिसकेका छौँ। ल भयो है।
अनि स्प्राइटको साथमा चेस।
स्प्राइट होइन हौ यो त, लिची जुस हो। यो चाहिँ मैले यहाँ 25 रुपियाँमा बेच्नको लागि लिएको, उसले त मेरो त खाइदियो हौ।
अब बुढी व्यापारी भएपछि यति पनि फाइदा भएन भने के काम त गाइस भनौँ त ल, हो कि होइन?
राम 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 कति न
अनि यतिको त फाइदा हुनु पऱ्यो नि त।
ए
कस्तो रहेछ त अचार, च्याट्टसँग चाखिदिने हो म चाहिँ होइन। खानेकुरामा ढिलाइ गर्ने काम छैन।
बिरामी हुन्छ है फेरि त्यत्तिकै खाँदा चाहिँ। ओइ खोइ तेलै तेल पो छ, के को अचार हो र यो? ओइ स्टाइल पार्न त कसले सक्छ र, के को अचार?
यसमा चाहिँ अब म तरकारी खाजा लान्छु गाइस स्कुल। अब उनी कम्प्युटर पढाउने भइसकिन्, म बल्ल स्टुडेन्ट नै छु। यस्तै हो गाइस।
गफाडी त
त्यही त म बल्ल 16 वर्ष यसपालि एससी दिनुपर्ने गाइजहरू, गाह्रो छ हौ हाम्रो पालामा त एससी पनि नआउने भन्छ।
म सिकाइहाल्छु नि सबै। फरर
अब उसले सिकाउँछ कि त।
अर्को पनि खाम खाम लाग्यो।
खै लु 50 रुपियाँ 50 रुपियाँ 50 रुपियाँ दिनु पर्यो मलाई।
गाइजहरू लु यो चाहिँ भएन, आफ्नै बुढालाई पनि कसले पैसा माग्छन् है।
आफ्नो बुढीलाई चाहिँ कसले दिन्छ र?